प्रतिष्ठानबाट उठेर जितेर पनि मैले देशैभरिका पत्रकार साथीहरूको दुःख पीर मर्का मा काम गरेको छु र काठमाडौँको प्रतिष्ठान र काठमाडौँका साथीहरूबिच पनि चाहिँ उहाँहरूका समस्याहरू राखेर मैले केन्द्रमा बसेर लबिङ गरेको छु समस्या समाधान गर्नको लागि। र सचिवमा पनि म चुनावी प्रतिस्पर्धामा थिएँ, महासचिवमा पनि योभन्दा अघिल्लो पटक थिएँ र थोरै मतान्तरले म आउन सकेको थिइनँ। यो मलाई योचोटि अवसर हो जस्तो पनि लाग्छ, यहाँहरूले पनि यसलाई हार्दिकताको साथ लिनुहुन्छ जस्तो लाग्छ। जहाँसम्म महासङ्घको कुरो छ, नेपाल पत्रकार महासङ्घ एउटा नागरिक अगुवा, राम्रो र जेठो र नागरिक संस्था हो। यो पत्रकारहरूको मात्रै संस्था होइन, पत्रकारहरूको आड भरोसा, पत्रकारहरूलाई आड भरोसा दिने संस्था मात्रै होइन, सिङ्गो नेपाली जनताले चाहिँ पत्याएको विश्वास गरेको संस्था हो। यसका इतिहास चाहिँ जनअधिकारको पक्षमा लडेको संस्थाको रूपमा छ। यो उचाइलाई कायम गर्नको लागि, यो प्रतिष्ठा मर्यादा बढाउनको लागि मेरो महासचिवको उम्मेदवारी हो। म महासचिव भएपछि यसलाई म निरन्तरता दिन्छु। त्यसपछि नेपाल पत्रकार महासङ्घको एउटा विचित्रको विशेषता छ। यो कुनै एउटा दल निकटको हुन सक्दैन, कुनै एउटा विचार निकटको हुन सक्दैन, कुनै एउटा भावनाको मात्र प्रतिनिधित्व गर्न सक्दैन। यसको साझा चरित्र छ। साझा चरित्र मेन्टेन गर्न सक्ने भएन र साझा चरित्र सबैको विचारलाई सम्मान गर्न सक्ने खालको व्यक्तित्व त्यहाँ पुग्न सकेन भने नेपाल पत्रकार महासङ्घ महासङ्घ हुँदैन। नेपाल पत्रकार महासङ्घ चाहिँ महासङ्घको रूपमा रहिरहन सक्दैन, फरक खालको एउटा संस्था हुनसक्छ र पत्रकारहरूले बिस्तारै पत्याउन छोड्ने छन् जस्तो मलाई लाग्छ। पछिल्लो समयमा कतै त्यस्तो भएको हो कि भन्ने जस्तो प्रश्न उठिरहेको बेलामा हाम्रो योचोटिको चाहिँ उम्मेदवारी परेको छ। म तपाईँहरूबिच प्रतिबद्धता जाहेर गर्न चाहन्छु। कुनै हालतमा हाम्रो पुर्खा, हाम्रा अग्रजहरूले कमाएको, जन्माएको, प्रतिष्ठा बढाएको यो संस्थाको उचाइ कम हुन दिने छैन। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण, खास गरी पत्रकार, श्रमजीवी पत्रकारहरूको हक हितको पक्षमा हामी सदैव लडिरहेका छौँ। मैले अहिले पनि कुरा गरेँ, 25 वर्षदेखि हामी यो विषयमा आवाज उठाइरहेका छौँ। कामहरू नभएको होइन, योभन्दा अघिल्लाको नेतृत्वले नि काम नगरेको भन्ने होइन, काम भइरहेकै छन्। भइरहेका काममा हुन नसकेका कामहरू जुन छन् त्यसलाई चाहिँ सल्लाह गरेर मिडिया हाउसहरूसँग पनि बसेर महासङ्घका पदाधिकारीहरू, अग्रज पत्रकारहरू साथीहरू, म आफू महासचिव भए नि त्यो मूलत सङ्गठन विभागको प्रमुख हुन्छ, सङ्गठन विभागको प्रमुख रूपमा मैले जिम्मेवारी लिन पर्ने हुन्छ, म बसेर हल गर्न सक्नेछु जस्तो लाग्छ। सँगसँगै कानुनी पाटाहरू पनि छन्। कानुनी पाटाहरूमा म आफै एउटा कानुनी पृष्ठभूमिको मान्छे, म अधिवक्ता पनि हो। त्यसका मसिना कुराहरू केस्रा केस्रा केलाएर म पत्रकार साथीहरूको समस्या समाधान गर्न सक्छु जस्तो लाग्छ। अर्को चाहिँ यदा कदा नेपाल पत्रकार महासङ्घ र साना या ठुला मिडिया हाउसको विषयमा केही तिक्तताहरू देखिएको छ, जसको कारणले पत्रकारहरू अनावश्यक रूपमा मिसाइमा परेका छन्। कतिपय चाहिँ मिडिया हाउसहरूको एउटा नियतै पनि त्यस्तो देखिन्छ, काम लगाउने पैसा नदिने। कतिपय त्यहाँ केही कुराहरू मिलेका छैन, समन्वय पर्याप्त भएको छैन, त्यसको कारणले गर्दाखेरि पनि दुःख पाइरहनु परेको छ पत्रकार साथीहरूले। महासङ्घले त्यसको समन्वय गर्नेछ, म त्यसको लागि पहल गर्नेछु र हाम्रा पत्रकार साथीहरूले काम गर्ने तर समयमा पैसा नपाउने, तलब नपाउने, बेतलबीमा बस्नुपर्ने होइन, विभिन्न बहानामा मिडियाका ओनरहरू चाहिँ पन्छिने जुन प्रवृत्ति छ त्यसलाई रोक्नको लागि म अधिकतम प्रयास गर्छु भन्ने जस्तो लाग्छ। त्यसपछि पत्रकार महासङ्घको एउटा ठुलो चाहिँ भूमिका भनेको पत्रकारको, मैले अघि सुरुमा पनि अलिकति भनेँ, पत्रकारको लागि मात्र पनि होइन, नेपाली जनताको हक अधिकार र सिङ्गो देशकै पक्षमा काम गर्नको लागि चाहिँ हामीले के लोकतन्त्रका बेसिक कुराहरू छोड्नु हुँदैन। त्यो भनेको हामी सधैँभरि प्रेस स्वतन्त्रताको पक्षमा, पत्रकारको पक्षमा, जनताको हक अधिकार कुण्ठित हुने विषयमा यदि राज्य या अरू कुनै पनि पक्षबाट कुनै पनि खालका गतिविधि भयो भने अगुवा सङ्गठनको रूपमा सडकमा आउनको लागि मैले नेतृत्व गर्छु। सबै पत्रकार साथीहरूलाई म आफू अगाडि लाएर, मेरो नेतृत्व लाएर, मेरो टिम छ, मेरो निर्मला शर्मा अध्यक्षको उम्मेदवारले अहिले पनि भन्नुभएको छ, हामी अगाडि सडकमा आउँछौँ भन्दै मेरो आफ्नो संक्षिप्त प्रतिबद्धता यहीँ टुङ्ग्याउँछु। धन्यवाद।